नेपाल आइडल सिजन 3 का चर्चित प्रतियोगी केभिन ग्लान तामाङको पहिलो अफिसियल गीत सार्वजनिक भएको छ। किन बोलको उक्त गीत सार्वजनिक हुने घोषणा भएको निकै लामो समयपछि नेप्ले इभेन्ट्सको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको हो। गीतमा केभिनको सुमधुर आवाजका साथै शब्द र सङ्गीत पनि समावेश छ। केवल गुरुङको एरेन्जमा तयार भएको गीतको म्युजिक भिडियो फज फ्याक्ट्री प्रोडक्सनले तयार पारेको हो। साउन्ड फ्युजन स्टुडियोमा रेकर्ड गरिएको गीतका म्युजिक प्रड्युसर विजय खड्का हुन्।
यी आँखाभित्र तिम्रो मात्र झल्को किन मुटु आज मेरो हो भारी भयो किन।
गीतको म्युजिक भिडियोमा केभिन ग्लान तामाङसँगै सोनिया चामलिङ राईले अभिनय गरेका छन्। सञ्जय सुवेदीको लेखन निर्देशनमा तयार भएको म्युजिक भिडियोको छायाङ्कन रेवत श्रेष्ठ र मन्जित लामाले गरेका हुन्। गीतको म्युजिक भिडियोलाई मन्जित लामाले नै सम्पादन गरेका छन्। गीतमा केभिन र सोनियाको अभिनयलाई दर्शक श्रोताले प्रशंसा गर्दै कमेन्ट गरेका छन्। यसअघि नै नेपाल आइडलको उत्कृष्ट चारसम्म पुगेका केभिनले फाइनल नजिकबाट बाहिरिएपछि यस गीतको एक फरक टिजर पनि सार्वजनिक गरेका थिए।
हेर आज फेरि त्यही कुराहरू सम्झिर हेर्छु किन त्यही बाटोहरू कुरी।
केभिनले नेपाल आइडल सिजन 3 मा 7वटा अवार्ड जितेका थिए। नेपाल आइडल सिजन 3 मा दमदार प्रस्तुतिका कारण चर्चामा आएका केभिन चितवनको पर्सा निवासी हुन्। उनी 21 वर्षका छन्। सानैमा आफ्ना दाजुहरूले गिटार बजाएको देखेर केभिन सङ्गीतमा आकर्षित भएका थिए। पढाइ र सङ्गीतलाई सँगै अगाडि बढाएका केभिनलाई 14 वर्षको उमेरमा बुबाले उपहार दिनुभएको गिटारले थप प्रगति गर्न हौस्याएको थियो। गायक स्वप्निल शर्मालाई आइडल मान्ने केभिन स्याडोज ब्यान्डको ठूलो फ्यान समेत हुन्। सुरुमा गीत गाउन लजाउने केभिन गिटार भने निकै राम्रो बजाउने गर्थे। उनले सङ्गीतको यात्राकै क्रममा शास्त्र नामक ब्यान्ड जोइन गरेका थिए। त्यस ब्यान्डमा केही वर्ष बिताएका केभिन र उनको टिमले पछि अक्टेभ ब्यान्ड स्थापना गरेको थियो। उनी करिब 6 वर्षदेखि सोही ब्यान्डमा आबद्ध छन्। म्युजिकलाई आफ्नो प्यासन बताउने उनी सोही प्यासनलाई करियरका रूपमा अगाडि बढाउन चाहन्छन्। एक महिना मात्र औपचारिक सङ्गीत सिकेका केभिन सङ्गीतलाई मानिसको मनसम्म जोडिएको भावना व्यक्त गर्ने माध्यमका रूपमा परिभाषित गर्छन्। उनले सन् 2017तिर एउटा गीत समेत सार्वजनिक गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई केभिनको गीत कस्तो लाग्यो? उनको गीतको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि राखिएको छ। कृपया हेरेर कमेन्ट गरिदिनुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।